छ। यो अब यस्तो यो फर्के साँगो, यो चाहिँ वर्षै पछि हामीले यो भलले बगेर लान्छ। फर्के साँगोबाट हामीले विद्यार्थीहरूलाई आवत जावत गराइराखेको छौँ।
के छ यहाँनिर यो झोलुङ्गे पुल निर्माण गर्नुपर्ने अवस्था नै हो या होइन, के अलिकति यो बारे थोरै जानकारी दिनुहोस् न।
हजुर, धन्यवाद हाम्रो सरलाई। यो झोलुङ्गे पुल त यहाँहरूले देखिसक्नु भएकै छ होइन, यसमा आवश्यकता त आवश्यकतै हो। यसमा हामीले पालिकाबाट डिपिआर गरेर पनि हामीले सम्बन्धित ठाउँमा डिपिआर पनि पठाइसकेको थियौँ, तर यसमा परेन, अर्को ठाउँमा चाहिँ परेको छ। तर पर्नुपर्ने चाहिँ यो ठाउँमा हो होइन। यहाँ चाहिँ विशेष गरी तपाईँको यो चोखानेवासी मात्रै नभएर दिक्तेल रूपाकोट मजुवागढीको 10 नम्बर वडाको मान्छेहरू पनि यता जाने, जस्तै केपिलासगढी 1 नम्बर वडाको जनताहरूले सदरमुकाम जानलाई चाहिँ पैदल यात्राबाट यो ऊ हो। र यहाँ हाम्रो जुन अहिले श्रम संस्कृति पार्टीको अध्यक्षज्यू माननीय हर्क साम्पाङले अध्ययन गरेको जुन शुक्रजित मावि जाने यो केपिलासगढी वडा नम्बर 2 को जुन चोखाने टोलको विद्यार्थीहरूलाई पनि आवश्यकता हो। तपाईँहरूले हेरिसक्नु भएको छ। यो अब यस्तो यो फर्के साँगो, यो चाहिँ वर्षै पछि हामीले यो भलले बगेर लान्छ। फर्के साँगोबाट हामीले विद्यार्थीहरूलाई आवत जावत गराइराखेको छौँ। र यहाँ सरकारको ध्यान पनि जब हामी निर्वाचित भएर 5 वर्ष बित्न लाग्यो, हामीले 4 वर्ष चाहिँ तपाईँको यो ठाउँमा पुल हुनुपर्छ भनेर हामीले जिकिर गरेको थियौँ, तैपनि हुन्छ भनेर भनिराख्नु भएको थियो सम्बन्धित ठाउँको जुन निकायको उहरूले, अहिलेसम्म नभएको र खुसी लागेको छ। यहाँ आवश्यकता हजुर, म वडा नम्बर 2 को वडा अध्यक्षको हैसियतले पनि यहाँहरू आउनुभएको छ। यहाँहरूले यो स्थलगत निरीक्षण गर्नुहुनेछ, अवलोकन गर्नुहुनेछ र यसमा चाहिँ यहाँहरूले आवश्यकता हो कि होइन भनेर महसुस पनि गरेर यहाँहरूले तपाईँहरूको टिमले तपाईँहरूको जुन श्रमद्वारा हुने जुन सम्बन्धित ठाउँमा यहाँहरूले सूचना पनि लानुहुनेछ भन्ने मलाई आशा लागेको छ।